एकजना युवक बाबाजीकोमा गएछ र उसले बाबाजीलाई सोधेछ, बाबाजी म भित्र भएको कमी कमजोरी कसरी थाहा पाउने? अनि बाबाजीले पनि मुसुक्क हाँसेर भनेछ, बालक तिमी सकेसम्म बिहे नै नगर्नु। यदि बिहे गरेको छ भनेदेखि तिमी तिम्रो श्रीमतीको कमी कमजोरी औँल्याइदिनुहोस्, उसले तिम्रो सारा कमी कमजोरी निकालेर देखाइदिन्छ। अझ तिमीले श्रीमतीको माइती पक्षको दुई चारवटा कमी कमजोरी औँल्याइदेऊ न, भनिदेऊ न, तब त तिम्रो श्रीमतीले तिम्रो मात्र होइन तिम्रो सात पुस्ताको कमी कमजोरी निकालेर देखाइदिन्छ। एउटा स्कुलमा क्या एउटा क्लासमा भूगोलको विषयमा चर्चा भइरहेको थियो। त्यहाँनिर भूगोल शिक्षकले विद्यार्थीहरूलाई सोधेछ, ल भन त तपाईँहरू मध्ये कसले भन्न सक्छ गङ्गा कहाँबाट उत्पत्ति भएर कहाँ गएर मिल्छ? सबै विद्यार्थी मुखामुख गरे, तर एउटा भेलु नाम गरेको विद्यार्थी जुरुक्क उठेर मुसुक्क हाँदै भनेछ क्या, सर गङ्गा त स्कुल आउने बहानामा घरबाट उत्पत्ति हुन्छ अनि त्यो सिधै मन्दिर पछाडि गएर उसको कालुसँग मिल्छ। दुई श्रीमान श्रीमती, श्रीमानले श्रीमतीलाई वाट्सएपमा म्यासेज पठाएछ, आज म जे जस्तो अवस्थामा छु सबै तिम्रै कारणले हो, तिमीले मलाई बाँच्न सिकायौ, हाँस्न सिकायौ, तिमी एउटा महान व्यक्ति हो, I love you बुढी भनेर म्यासेज पठाएछ। अनि बुढीले पनि यताबाट म्यासेज पठाएछ, आज भक्कु मात्यो होइन, ल ल म केही पनि भन्दिनँ, छिटो घर आऊ भनेछ। अनि बुढोले फेरि म्यासेज पठाएछ, ढोका खोल न, म यहीँ बाहिरै छु क्या। अस्पतालमा एउटा बिरामीलाई डाक्टरले चेकअप गरेछ। चेक जाँच गरिसकेपछि तपाईँ साह्रै कमजोरी हुनुहुँदो रहेछ, अबदेखि फलफुल खाँदाखेरि बोक्रैसँग खानुस् अनि तपाईँ हष्टपुष्ट स्वास्थ्य हुनुहुनेछ। अनि त्यो बिरामी 3-4 घन्टा पछाडि फेरि त्यो डाक्टरकोमा आएछ र डाक्टर साहेब मेरो पेट कटक्क दुखेको छ, भित्र भित्रै घोचेको छ, साह्रै सही नसक्नु भएको छ भनेर भनेछ। अनि डाक्टरले भनेछ, तपाईँले के खानुभयो? अनि त्यो बिरामीले भनेछ, मैले त नरिवल खाएँ नि डाक्टर साहेब, बोक्रैसँग। डाक्टरले फलफुल खाँदाखेरि बोक्रैसँग खानु भन्नुभएको थियो, त्यसले नरिवल बोक्रैसँग खाएछ, म नरिवलको बोक्रा अब पेटमा पुग्यो त घोच्ने भइहाल्यो नि, मर्छ त्यो, मऱ्यो होला सायद। दुईजना मित्र भेट भएछ। अनि भेट भएपछि एउटा मित्रले अर्को मित्रलाई अलिकति आफू निकै सभ्य र ट्यालेन्ट हुँ भन्ने देखाउनको लागि उसलाई त्यस्तै किसिमको गाह्रो प्रश्न सोधेछ क्या। अनि भनेछ त्यो साथीलाई, साथी लो भन त, यदि तपाईँको अगाडि भगवान प्रकट हुनुभयो भने तपाईँ के गर्नुहुन्छ भनेछ। अनि त्यो दोस्रो साथी पनि के कमी र, ऊ पनि त्यस्तै ट्यालेन्ट। अनि त्यो दोस्रो साथीले भनेछ, पहिले त म कन्फर्म गर्छु, आफूमा निश्चित हुन्छु, भगवान मेरोमा आएको हो कि म भगवान्कोमा गएको हो।
अस्ति गएको हप्तामा क्या मैले एकजना मित्रलाई यसो फोन गरेँ, यसो हालखबर बुझ्नको लागि फोन गरेँ। हेलो साथी, के गर्दैछस् हौ आजकल त भनेको। उसले फोनमा रिप्लाई दिँदै भन्यो, म त अहिले मटनमा झोल हाल्दैछु नि भने। अनि मैले भने, के म पनि आउँ त भनेको, आउनुहोस् आउनुहोस् भन्यो। अनि म पनि खुसी भएर हात सात धोएर आज मटनको झोल खान पाइन्छ भनेर साथीको घर पुग्छु त त्यो साथी त बाख्रालाई नुहाइदिँदै रहेछ। मैले बल्ल बल्ल बुझेको कुरो क्या, यो माया र रक्सी भन्ने कुरो पनि एउटै रहेछ। यो रक्सी मुतेपछि सकिन्छ, अनि त्यो माया भन्ने कुरो एकपल्ट सुतेपछि सकिन्छ। एउटा जडिया रक्सी पिएर आएर घरमा आएर आफ्नै श्रीमतीलाई तिमी को हौ भनेर सोधेछ। अनि श्रीमती रिसाउँदै भनेछ, थुक्क पागल, आफ्नै श्रीमतीलाई चिन्दैनस् भनेछ। अनि त्यो जडियाले भनेछ, यो रक्सीको नसाले कस्ता कस्ता दुःख त भुल्याइदिन्छ हौ बहिनी। यो ऋतु नाम गरेको केटीहरूलाई चाहिँ मेरो 10 औँला जोडेर बिन्ती छ, मेरो अनुरोध छ, यो नाम चेन्ज गरिदिनुहोस्। कमसेकम नाम राखिसकेपछि त उल्टोबाट पढ्दा नि सुन्न लायकको होस् न। हेर्नुहोस् त, यो ऋतु उल्टोबाट पढ्नुहोस् त के हुन्छ। हाम्रो गाउँमा एउटा हर्के नाम गरेको केटाले बिहे गरेको 2-3 वर्ष पछाडि स्वास्नी पहिलो गएछ। स्वास्नी पहिलो गएपछि ऊ धेरै वर्षसम्म ससुराली गएनछ। अनि उसलाई अब स्वास्नीको खाँचो भयो, अब एउटा त बिहे गर्नु परिहाल्यो। अनि हर्केले यसो सोच्यो, तैबरु तैबरु साली माग्नु पर्यो भनेर ऊ ससुरालीतिर गएछ। जब ऊ ससुराली पुग्यो नि, साली नजन्माइकन सासू पहिला गएछ। एउटा घरमा एकजनाको बिहे भएछ। अनि बिहेको भोलिपल्ट बिहान बेहुलीले, श्रीमती चाहिँले बुढालाई भनेछ, बुढा, बिहेपछि हामी सुहागरात मनाउने भनेको होइन, कहिले हो मनाउने भनेछ। अनि बुढा चाहिँले, श्रीमान चाहिँले भनेछ, त्यत लाटी, हिजै राति हामी नाङ्गै सुत्यौँ, अनि तिमीले भयो अब लुगा लगाउनुहोस् भनेको होइन, हो त्यही हो सुहागरात। अनि बुढीको पाले, ए त्यस्ता मुला सुहागरात, त्यस्तो सुहागरात त हामी माइती घरमा गाई चराउन जाँदाखेरि बनमारा घारीमा कति गर्यो कति गर्यो। एउटा घरमा एक दिन बाउले छोरालाई भनेछ, हेर छोरा, यसरी जुवा तास खेल्नु हुँदैन, यो यस्तो नराम्रो आदत हो कि यो आज जित्छ भोलि हार्छ, पर्सि जित्छ फेरि अर्को दिन हार्छ भनेर भनेछ। अनि छोराले भनेछ, बुबा बुझे बा, बुझे बुवा, बुझे मैले, हो अबदेखि म एक दिन बिराएर खेल्छु। अब आज जित्छ भोलि हार्छ, अब हार्ने भोलि नखेल्ने भयो, पर्सि जित्छ अर्को दिन हार्छ, त्यो दिन चाहिँ नखेल्ने भयो, एक दिन बिराएर खेल्ने भयो।